घर घरमा, हात हातमा, त्यो हामीले भनेका छौँ। हामीले 5000 पुर्याउने, कर्मचारीहरूको तनखा बढाउन पैसा छैन भन्थे, शिक्षक कर्मचारीको तनखा, सेना प्रहरीको तनखा, सबैको तनखा 25% बढाइयो, पुग्यो। पूर्व पश्चिम राजमार्ग चौडा बनाउनका लागि पैसै छैन भन्थे। मैले अमेरिकी सरकारसँग कुरा गरेँ, 5 खर्ब भनेको 500 अर्ब, 500 अर्ब रुपियाँ अमेरिकी सरकारले दिएर अब पूर्व पश्चिम राजमार्ग 6 लेनको विचार गर्नुहोस् त, यहाँ जति चौडा छ योभन्दा डबलभन्दा तेबर हुन्छ, त्यति चौडा बाटो सरल्ल बग्ने पूर्व पश्चिम राजमार्ग हुँदैछ। पूर्व पश्चिम विद्युतीय रेल, उत्तर दक्षिण विद्युतीय रेल, पोखरा विद्युतीय रेल, लुम्बिनी विद्युतीय रेल। काङ्ग्रेस त टाउकामा हानेर रन्थनिए जस्तो आत्तियो, के के गर्न आँट्यो। यता रेलको सर्वे हुन्छ, उता बाटाको सर्वे हुन्छ, उत्तर दक्षिण बाटाहरू 4 लेनका 6 लेनका बाटाहरू बन्छन्। खानी पत्ता लागेको छ फलाम खानी, कहीँ पेट्रोल खानी पत्ता लागेको छ, कहीँ युरेनियम खानी अन्वेषण गरिएको छ। कृषिको आधुनिकीकरण, औद्योगिकरण, औद्योगिक क्षेत्रहरू, विश्वविद्यालयहरू, मेडिकल कलेजहरू, इन्जिनियरिङ र अरू कृषि क्याम्पसहरू, अनेक प्राविधिक क्याम्पसहरू खोलिँदैछ। हाम्रो देशलाई परिचित गराउने, विदेशमा गएर आफ्नो बहादुरी र पराक्रम देखाउने भूतपूर्व ब्रिटिस गोर्खाहरूको लडाईँ जो समान अधिकार समान हकका निम्ति छ, त्यसलाई हामी समर्थन गर्छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ। त्यो कुरा हामीले अगाडि छ। अब ती कुराहरूका लागि हामी लडिरहेका छौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, ब्रिटिस गोर्खाका जायज मागहरूको समर्थनमा हामी छौँ। समर्थन गरेर चुप लागेर बस्ने होइन, त्यो समर्थन त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि हामी गर्छौँ। 1998मा भनेको 19 वर्ष अगाडि, झन्डै 20 वर्ष हुन लाग्यो, त्यति अगाडि बेलायत सरकारले मलाई बोलाएको थियो र म जाँदा मैले बेलायत सरकारसँग गर्ने वार्ताको छलफलको एउटा एजेन्डा भूतपूर्व गोर्खा थियो। उनीहरूका समानताका हक अधिकारहरू थिए। भारतीय सेनामा अरूतिर जाने साथीहरूलाई सम्झना होला, म 51 सालमा गृहमन्त्री हुँदा नागरिकता नमिलेर, नागरिक त्यो सेनामा बहादुर लेख्नुपर्ने, यहाँ नागरिकतामा बहादुर नहुने, उता बहादुर लेखिएको हुने, त्यसले परेका अप्ठ्याराहरूलाई मिलाइदिनु भनेर मैले परिपत्र जारी गरेर ती अनुकूलताहरू दिएको। त्यस बेलाका कुरा साथीहरूलाई थाहा होला। जे होस्, 9 महिना मात्रै सरकारमा हुँदा हामीले एउटा आशाको लहर जगायौँ। दलित उत्पीडितका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाउने ती कुराहरू गऱ्यौँ। हिमाली भेगको विकास, पहाडको विकास, तराईको विकास, कृषिको विकास, सिँचाइको प्रबन्ध, आधुनिकीकरणतर्फ उन्मुख हुने, नयाँ नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्ने र रोजगारीका अवसरहरूबाट हाम्रा युवाहरूलाई स्वदेशमै रोजगारी दिने वातावरण ल्याउने। कङ्ग्रेसले केही कुप्रचार 48 सालदेखि गर्दै आयो। तपाईँहरूलाई सम्झना होला, कम्युनिस्टले जित्यो भने बुढाबुढीलाई गोली हानेर मार्छन्, त्यो सुन्नुभयो कि भएन तपाईँहरूले? काङ्ग्रेसले हल्ला चलायो। अहिले 2-2 हजार महिनाको दिँदैछ, कति गोली हान्यो, अब 5-5 हजार दिन्छ, कति गोली हान्यो। काङ्ग्रेस त्यसमा रुँदैछ, बाबाआमाहरूलाई पैसा किन दिएको भनेर रुँदैछ काङ्ग्रेस। अब त्यही कुरा गर्न सक्दैन, त्यो कुरा गर्न सक्दैन। त्यसकारण अहिले अब एकाधिकार आउँछ, एकदलीयता आउँछ, कम्युनिस्ट सरकार, कम्युनिस्ट शासन बन्छ भनेर म भन्न चाहन्छु। बनाउन खोजेको कम्युनिस्ट सरकार हो, कम्युनिस्ट सरकार बन्छ यस देशमा। अब कम्युनिस्ट सरकारै हो बनाउन खोजेको। उहाँहरू किन छटपटाउनु भएको थाहा छैन। उहाँहरूको सरकार बनाएर कुनै काम लाग्दैन, काम काट्दैन, के गर्ने?
काम लाग्दैन। बहुमत दुईपल्ट उहाँहरूले ल्याउनु भयो, हरेक पटक बहुमत ल्याएर गर्नु के भयो? केही मान्छे धनी भए होलान्, केहीले पैसा कमाए होलान्, केहीका आफन्त सक्रिय होलान्, तर भयो के त? काङ्ग्रेसले बहुमत ल्याएर यसपल्ट वामपन्थीले बहुमत ल्याउँछन्, बहुमतको सरकार बनाउँछन् र देश कम्युनिस्टको शासन हुन्छ भनेर डराएको छ काङ्ग्रेस। म स्पष्ट भन्न चाहन्छु, कम्युनिस्टको सरकार बन्छ, कम्युनिस्टको शासन हुन्छ यहाँ। त्यही हो। किन हुन्छ त्यो? लुटपाट गर्न होइन, देश बनाउनका लागि। आँधी खोलामा हाई ड्याम हामी बनाउँछौँ, यहाँबाट पोखरा जाने बाटोको सुरुङ हामी खन्छौँ, वालिङको यो के अरे त्यो उड्ने प्याराग्लाइडिङ, वालिङको प्याराग्लाइडिङ त्यसको कसरी विकास गर्ने, त्यो अत्यन्त सुरक्षित, सुन्दर र उपयुक्त ठाउँ भनेर मानिएको छ, त्यसलाई कसरी अगाडि बढाउने। यहाँ हाई ड्याम भएपछि जलमार्ग, जलविहार, मत्स्य पालन आदि इत्यादि जलसँग सम्बन्धित अरू धेरै कुराहरू हुन्छन्, हाइड्रो पावर मात्रै होइन, त्यसका धेरै बहुद्देशीय त्यसका लाभहरू हुन्छन्, ती कामहरू गर्छ। हामीसँग ऐतिहासिक ठाउँहरू छन् यस ठाउँमा, भिरकोट जस्तो ऐतिहासिक ठाउँ, पुरानो इतिहास बोकेको नुवाकोट अथवा अरू विभिन्न प्रकारका ठाउँहरू छन्। यो जिल्ला कालीगण्डकीसँग जोडिएको छ, कालीगण्डकी सिमाना भएको जिल्ला। यो जिल्ला विभिन्न जिल्लाहरूसँग जोडिएको छ। यसका आवागमनका कुरा, यसका कनेक्सनका, यसका पुलका, यसका बाटाका, कृषिको आधुनिकीकरणका, यहाँ उद्योगका, यहाँ कृषि आधारित उद्योगका, यहाँ व्यावसायिक क्याम्पसका, यहाँ प्राविधिक क्याम्पसका यी सम्भावनाहरू हामीले देखेका छौँ। र हामीले कम्युनिस्ट सरकार बनाउने भनेको मोज मस्ती गर्नलाई होइन। मैले धेरैपल्ट भन्ने गरेको छु, नेपाली जनताको कृपाले, नेपाली जनताको आशीर्वादले म बाँचेर काम गरेको छु। तपाईँहरूलाई थाहा होला, मेरो किडनी बिग्रियो, अर्को ल्याएर मोटरको गाडीको पार्ट पूर्जा फेरे जस्तो गरेर अर्को किडनी ल्याएर राखेको छ। अहिलेको जमाना म त अर्काको किडनी, जनताको किडनी, दिएको किडनी लिएर बाँच्या मान्छे हुँ। कहिले हेलिकप्टरबाट झरेर, कहिले गाडी पल्टिएर, कहिले थुनेर नेल हत्कडी लगाएर, 14 वर्ष जेल सडाएर केही गर्दा पनि नमरेर नेपाली जनताको माया र आशीर्वादले यहाँ आएको छु। नेपाली जनताका लागि काम गर्छु। मलाई अरू केही गर्नु छैन, मैले धेरैपल्ट भनेको छु, मलाई सम्पत्ति कमाउनु छैन, केही गर्नुपर्ने छैन। मैले फाउमा पाएको जिन्दगी, त्यसै कारण मलाई कसैले केही गर्ला, मार्ला, काट्ला, कुट्ला, कुनै केही डर त्रास पनि छैन। फाउमा पाएको जिन्दगी, यो फाउमा पाएको जिन्दगी नेपाल र नेपाली जनताको सेवामा, मानव जातिको सेवामा सम्पूर्ण रूपले मैले खर्च गर्छु भनेको छु। त्यसै उद्देश्य अन्तर्गतमा यस देशलाई म हेर्न चाहन्छु, कुनै पनि नेपालीका आँखामा न्याय पाइन भन्ने स्थिति नहोस्, कसैका आँखामा खान पाइन भन्ने स्थिति नहोस्। त्यसै कारण प्रधानमन्त्री हुने बित्तिकै मैले भने, धनी हुन तपाईँ काम गर्नुहोस्, खाने चिन्ता गर्नु पर्दैन, सरकारले खुवाउँछ, तपाईँलाई भोको बस्न दिन्न, खुवाउने जिम्मा मेरो हो भनेर मैले भने। अब सरकार बनेपछि निर्णय गर्छ सरकार, कोही नेपाली भोकै बस्न पाउँदैन, कोही नेपाली भोकै मर्दैन। व्रत बस्न त अब छेक्या होइन है, फेरि भोकै बस्न पाउँदैन भन्दा व्रत बस्न नदिने भयो कि भन्ने पर्ला। व्रत आफ्नो खुसीले बस्नु होला, तर स्वास्थ्य नबिग्रिने गरी बस्नु होला। तर खान नपाएर भोकै कोही बस्नु पर्दैन नेपालीले। अब खान नपाएर कोही नेपाली मर्नु पर्दैन। अब लाउन नपाएर कोही नेपाली जाडोले चिसोले कठाङ्ग्रिएर मर्यो भन्ने कुरा हुँदैन नेपालमा। अब बन्ने सरकार नाफाखोर सरकार होइन, जनताको सरकार बन्छ। त्यसै कारण नेकपा एमाले र माओवादी केन्द्र मिलेर अब देशलाई अगाडि बढाउने सङ्कल्पका साथ पार्टी एकता गरेर अगाडि जान्छौँ भनेर हामीले प्रतिबद्धता गरेका छौँ। त्यो सार्वजनिक पनि गरेका छौँ। अहिले भ्याइएन, तत्काल भ्याइएन, चुनाव आइसकेको हुनाले पार्टी एकतालाई अलिकति स्थगित गरेर चुनावी तालमेलका साथ हामी अगाडि बढेका छौँ। कोही ठाउँमा माओवादी केन्द्रका उम्मेद्वार छन्, कोही ठाउँमा एमालेका उम्मेद्वार छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, नारायण मरासिनी एमालेको उम्मेद्वार होइन, एमाले र माओवादी केन्द्रको तालमेलको साझा उम्मेद्वार हो। मिनबहादुर गुरुङ या अर्को उम्मेद्वार, हामी सबैको साझा उम्मेद्वार हो। पद्मा अर्याल साझा उम्मेद्वार हो। गोर्खामा दुईटा निर्वाचन क्षेत्र छ, दुईटैमा माओवादी केन्द्रका साथीहरू प्रतिनिधि सभामा उम्मेद्वार हुनुहुन्छ। चारवटा प्रदेशका उम्मेद्वार मध्ये एउटा बल्ल एमाले ल्याएको छ जिल्लाभरिमा। छवटा उम्मेद्वार मध्ये एउटा मात्र एमालेको छ, पाँचवटा माओवादी केन्द्रको छ। के फरक पर्यो? म हिजो गोर्खा गएँ, विभिन्न ठाउँहरू घुमेँ, लमजुङ गएँ। लमजुङमा प्रतिनिधि सभामा देव गुरुङ हुनुहुन्छ। मैले भने देव गुरुङ हामी सबैको साझा उम्मेद्वार हो। गोर्खामा नारायण काजी हाम्रो साझा उम्मेद्वार हो, हरि अधिकारी हाम्रो साझा उम्मेद्वार हो, त्यसै गरेर बस्नेतजी साझा उम्मेद्वार हो। यसरी कुन ठाउँमा को उम्मेद्वार, कुन पार्टीबाट आएको उम्मेद्वार, कुन पार्टीले अगाडि बढाएको उम्मेद्वार, केही अर्थ छैन। नेपालीमा गाउँघरमा एउटा भन्ने चलन छ, घिउ कहाँ पोखियो भन्दा बागैमा। जसको जतिवटा उम्मेद्वार अहिले भए पनि 2 महिनापछि एउटै पार्टी हुन्छ, एकै ठाउँको उम्मेद्वार हो, के फरक पर्छ त्यसलाई? त्यसकारण एउटा अहिले प्राविधिक कारणले हाम्रो सहमति पनि भएको थियो सूर्य चिन्हबाटै सबैले लड्ने, तर केही प्राविधिक कारणले